Good morning students. आजको यस भिडियो क्लासमा यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि मैले कस्ट सिटका केही भिडियो क्लासहरू अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो क्लासहरू हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यो भिडियो क्लासको लिङ्कहरू दिएको छु, त्यहाँबाट पनि तपाईँले अगाडिको भिडियो क्लासहरू हेर्न सक्नुहुनेछ। अब हामी हाम्रो विषयवस्तुतिर जाउँ त। यहाँले देखिराख्नु भएको छ, मैले एउटा क्वेसन्स यहाँलाई देखाइरहेको छु स्क्रिनमा। त हेर्नुहोस् त, कस्ट सिट मैले लेखिरहेको छु। पहिले हामी क्वेसन्स क्लियर हौँ, क्वेसन्स बुझौँ। Following particulars are extracted from the records of a manufacturing company दिएको छ। यता पर्टिकुलर्स बिगिनिङ र क्लोजिङ छ। स्टक अफ र मेटेरियल्स बिगिनिङमा 40,000, क्लोजिङमा 24,000 छ। त्यसै गरी stock of work in progress बिगिनिङमा 80,000, क्लोजिङमा 15,000 दिएको छ। त्यसै गरी स्टक अफ फिनिस्ड गुड्स बिगिनिङमा 14,000 र क्लोजिङमा चाहिँ 16,000 भनेर हामीलाई यसरी दिएको छ। अब त्यसपछि यहाँ चाहिँ अरू ओभरहेड्सहरू दिएको छ हामीलाई, तल चाहिँ अरू ओभरहेड्सहरू दिएको छ। हेर्नुहोस् त, म्यानुफ्याक्चरिङ ओभरहेड 96,000 छ, raw materials purchased 1,60,000, carriage on purchase 2,400, direct expenses 2,000, administrative overhead 36,000, factory overhead 44,500, selling and distribution overhead 20,500 र क्यारेज अन सेल्स 1,200। यसरी हामीलाई अरू ओभरहेड्सहरू दिएको छ र रिक्वायर्डमा हामीलाई चाहिँ कस्ट सिट प्रिपेयर गर भनेर भनेको छ। त यही क्वेसन्सलाई आज हामी सल्भ गरेर कस्ट सिट कसरी बनाउन सकिन्छ त भेरी सिम्पल तरिकाले यो कुरा आज हामी बुझ्नेछौँ। अब हामी यसको सोलुसनतिर जाउँ त। मैले अलरेडी यहाँ फर्मेट बनाइरहेको छु। हेर्नुहोस् त, यहाँले फर्मेट हेरिराख्नु भएको छ र क्वेसन पनि यहाँले बुझिसक्नु भएको छ। अब त्यही क्वेसन्सलाई मैले चाहिँ सोलुसन गरेर तपाईँलाई बुझाउने प्रयास गर्नेछु। ल हेरौँ त, सर्वप्रथम हामीले चाहिँ सर्वप्रथम हेर्नुहोस् त, opening stock of raw materials बिगिनिङमा चाहिँ 40,000, क्लोजिङमा चाहिँ 24,000 दिएको छ। यसलाई अब म पहिले यहाँ चाहिँ इन्क्लुड गर्छु। सर्वप्रथम मैले लेख्नुपर्ने भयो यहाँ चाहिँ फर्मेट अनुसार, यहाँले पहिलो भिडियो क्लासमै फर्मेट हेरिसक्नु भएको छ। त opening stock of raw material, हामी सर्वप्रथम opening stock of raw material जुन हामीले 40,000 दिएको छ यसरी हामी लेख्छौँ। त्यसपछि यो ओपनिङमा हामीले एड गर्नुपर्ने हुन्छ purchase of raw material, purchase of raw material purchase गरौँ कति त 1,60,000 चाहिँ पर्चेज हामीलाई बुकमा हेर्नुहोस् त यहाँ पर्चेज गरिएको छ। पर्चेज अफ र मेटेरियल भनेको 1,60,000, यो यसलाई हामी एड गर्छौँ। त्यसपछि क्यारिज अन पर्चेज हामीले दिएको छ, क्यारिज अन पर्चेज, ल क्यारिज अन पर्चेज हामीलाई 2,400 दिएको छ। त्यसपछि लेस हामीले गर्नु पर्यो यहाँ चाहिँ closing stock of raw materials हामीले लेख्नुपर्ने भयो। त लेखौँ त closing stock of raw material, मैले आरएम लेखेँ, आरएमलाई र मेटेरियल मैले छोटकरीमा लेखेँ। त क्लोजिङ स्टक कति रहेको छ त हामीलाई 24,000 दिएको छ क्लोजिङ स्टक। ल यसरी एड लेस गरिसकेपछि हामीले कति पाउँछौँ त यसमा एड लेस यो एड गर्ने, यो चाहिँ क्लोजिङ स्टक चाहिँ लेस गर्ने, यति सबै हामी एड लेस गरिसकेपछि हामीले पाउने भयौँ टोटल 1,78,400 हामीले पाउने भयौँ। ल अब यसलाई हामी नम्बर ए क्यालकुलेसन गऱ्यौँ, यो चाहिँ यसलाई हामी मेटेरियल कन्ज्युम्ड भनेर भन्छौँ। मेटेरियल कन्ज्युम, मेटेरियल युज्ड कति भयो त यो चाहिँ हाम्रो मेटेरियल कन्ज्युम्ड हामीले यसरी क्यालकुलेसन गरिसक्यौँ। फर्स्ट स्टेप हामीले यही मेटेरियल कन्ज्युम्ड क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, सेकेन्ड स्टेपमा हामी यो मेटेरियल कन्ज्युम्डमा हामीले एड गर्नुपर्ने हुन्छ डाइरेक्ट एक्सपेन्सेसहरू। ल डाइरेक्ट एक्सपेन्सेसहरू हामी हेरौँ त, डाइरेक्ट एक्सपेन्सेस हामीलाई कति दिएको छ त? हेर्नुहोस् है, यहाँ डाइरेक्ट एक्सपेन्सेस, यसमा अब हामीले एड गर्नुपर्ने यो डाइरेक्ट एक्सपेन्सेस कति त 2000 र म्यानुफ्याक्चरिङ वेजेस पनि हामीले यहाँ राख्नुपर्ने भयो 96,000। यो दुईटालाई हामी एड गर्छौँ यसमा। ल हेरौँ, अब हामीले म्यानुफ्याक्चरिङ लेखौँ पहिले। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस के अरे वेजेस कति रहेको छ त? म्यानुफ्याक्चरिङ वेजेस 96,000 यहाँले हेरिसक्नु भएको छ। र त्यसपछि हामीले डाइरेक्ट एक्सपेन्सेस कति रहेको छ त? 2000 रहेको छ। ल यसरी हामी यसलाई पनि एड गर्छौँ। ल यसलाई एड गरौँ त कति हुने भयो? यो र यो दुईटा एड गरिसकेपछि 96, 96, 98,000 हामीले यहाँ लेख्छौँ। अब मेटेरियल कन्ज्युम्ड र यो दुईटालाई एड गरिसकेपछि हामीले कति पायौँ? 2,76,400। र यो र यो यसको त मेटेरियल कन्ज्युम्ड र यो डाइरेक्ट एक्सपेन्सेसहरू एड गरिसकेपछि हामीले पायौँ 2,76,400। यसलाई हामी प्राइम कस्ट भनेर भन्छौँ। यो हाम्रो प्राइम कस्ट आयो। प्राइम कस्ट हामीले कति पायौँ त? 2,76,400। यति हामी प्राइम कस्ट निकालिसक्यौँ। अब प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेडहरू एड गर्छौँ। हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड हामीले कति दिएको छ हेरौँ त यसमा। अब फ्याक्ट्री ओभरहेडहरू हेरौँ हामी। फ्याक्ट्री ओभरहेड हामीलाई कति छ भने 44,500। त्यसपछि यही फ्याक्ट्री ओभरहेडसँगै हामीले वर्क इन प्रोग्रेसको ओपनिङ र क्लोजिङलाई पनि एडजस्टेड गर्छौँ। त्यसैले यो अब यसमा हामी इन्क्लुड गरौँ, एड गरौँ हामी फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड र फ्याक्ट्री ओभरहेड हामीले कति आएको छ त? 44,500। अब त्यसपछि यो फ्याक्ट्री ओभरहेडमा हामीले के जोड्नु पर्यो त? एड गर्नु पर्यो। हामी यसमा अब एड गऱ्यौँ यति, यो एड गरेर यो लेस गर्दा हामीले 47,500 पायौँ। र यो प्राइम कस्ट र यो फ्याक्ट्री ओभरहेडहरूलाई एड गर्दाखेरि हामीले कति पायौँ त भन्दाखेरि 3,23,900 हामीले पायौँ। 3,23,900। यो चाहिँ हाम्रो के भयो त अब? Factory cost. ल यो चाहिँ हाम्रो फ्याक्ट्री कस्ट भयो। अब यो फ्याक्ट्री कस्टमा हामीले एड गर्नु पर्यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। यसमा एड गरौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। कति छ त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड? हेर्नुहोस् त, ल एडमिनिस्ट्रेटिभ ओभरहेड हामीलाई 36,000 दिएको छ। यो 36,000लाई हामी यहाँ लेख्छौँ। ल एड गरौँ 36,000। 36,000 एड गरिसकेपछि हामीले कति पायौँ? 3,59,900 हामीले पायौँ। ल अब यसलाई हामी के भन्छौँ? Cost of production. ल यो त्यसपछि हामीलाई आयो cost of production, cost of, ल यो चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन। अब कस्ट अफ प्रोडक्सन आइसकेपछि यसमा हामीले के गर्नु पर्यो त? एड गर्नु पर्यो opening stock of finished goods, opening stock of finished goods. कति छ त opening stock of finished goods? हामीले हेरौँ त यहाँ हामीलाई, sorry, opening stock of finished goods हेरौँ। ल opening stock of finished goods 14,000, closing stock चाहिँ 16,000। ल यही 14 र 16,000 हामी यसमा एड गर्छौँ।
14,000 opening stock र क्लोजिङ स्टकलाई हामी लेस गर्छौँ अफ फिनिस्ड गुड्स कति त 16,000 हामीलाई क्लोजिङ स्टक। ल अब यसलाई एड लेस गरिसकेपछि, यसबाट एड लेस गरिसकेपछि हामीले कति पायौँ त 3,57,900 हामीले पायौँ। अब यसलाई हामी के भन्छौँ त कस्ट अफ गुड्स सोल्ड। यो त्यसपछि हामीले के आयो cost of goods sold, cost of goods sold. ल यो चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्डमा एड गर्नुपर्ने हुन्छ हामीले selling and distribution overhead, selling and distribution overhead. र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले एड गर्नुपर्छ। हामीले क्वेसन्समा दिएको छ, हेर्नुहोस् त यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 20,500 र क्यारिज अन सेल्स पनि यसैमा जोड्नुपर्छ, 1,250 पनि हामी यसैमा जोड्छौँ। र त्यसरी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले कति पायौँ त 20,500 पायौँ र यसैमा हामी क्यारेज अन सेल्स पनि जोड्छौँ। क्यारेज अन सेल्स कति त क्यारेज अन सेल्स 1,200। अब यो पनि हामी यसैमा जोड्छौँ। अब यो दुईटालाई जोड्नु कति भयो हाम्रो 21,700। अब यो र यो हामी एड गरौँ, कति पायौँ हामीले एड गर्दा 3,79,600 यति हामी पायौँ। अब यो हाम्रो के भयो त टोटल कस्ट। ल यो चाहिँ हाम्रो टोटल कस्ट आयो। टोटल कस्टमा हामीले यति पायौँ। र यति टोटल कस्टसम्म हामी क्यालकुलेसन गरिसकेका छौँ, बुझिसकेका। अब त्यसपछि हामी प्रोफिट यसमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल हेरौँ, प्रोफिटलाई हामी यहाँ लेख्नुपर्ने हुन्छ नेट प्रोफिट। हामी यसमा चाहिँ नेट प्रोफिट लेखौँ। ल यसमा नेट प्रोफिट एड गरिसकेपछि हामी यहाँ के पाउँछौँ, सेल्स पाउँछौँ यहाँ। ल अब यसरी हामीले सेल्स र नेट प्रोफिट क्यालकुलेसन गर्छौँ। अब हामीलाई क्वेसन्समा चाहिँ सेल्सको सम्बन्धमा के भनेको छ भने 25% अन सेल्स भनेको छ। हेर्नुहोस् अब 25% अन सेल्स, ल प्रोफिट चाहिँ 25% अन सेल्स भनेको छ, तर हामीलाई क्वेसन्समा सेल्स दिएको छैन। अब हामीलाई सेल्स दिएको छैन तर यो प्रोफिट चाहिँ यो सेल्सको 25% भनेको छ। अब हामी यसलाई कसरी क्यालकुलेसन गर्ने, त्यसको लागि मैले फर्मुला यहाँलाई पहिलो भिडियो क्लासमा नै बुझाइसकेको छु। त्यसैले अब हामीलाई सेल्स दिएको छैन तर सेल्सको चाहिँ 25% प्रोफिट भनेको छ, त्यसको लागि हामी यो फर्मुलाबाट निकाल्न सक्छौँ। हेर्नुहोस् त, अब हामी सेल्स निकालौँ त, के अरे प्रोफिट निकालौँ त। प्रोफिट इक्वल टु हामीले के गर्छौँ त total cost into rate by 100 minus rate. ल यदि हामीलाई सेल्स चाहिँ दिएको छैन तर सेल्सकै 25% प्रोफिट भनेको छ, यस्तो अवस्थामा हामी यो टोटल कस्टबाटै निकाल्नुपर्ने हुन्छ, तर यो फर्मुला लगाएर हामी चाहिँ निकाल्छौँ। अब हेर्नुहोस् त टोटल कस्ट हामीले कति आएको छ त 3,79,600 चाहिँ टोटल कस्ट हो, इन्टु 25% प्रफिट 100 माइनस 25%। यसरी यो फर्मुलाबाट हामीले क्यालकुलेसन गर्दाखेरि हामी कति पायौँ त प्रोफिट 1,26,533। यो चाहिँ हाम्रो प्रोफिट भयो। यो फर्मुलाबाट यहाँले प्रोफिट क्यालकुलेसन गर्नुपर्ने हुन्छ यदि सेल्सको प्रोफिट भनेको छ तर सेल्स दिएको छैन भने। ल अब हेरौँ त हामी प्रोफिटमा लेखौँ कति प्रोफिट क्यालकुलेसन गऱ्यौँ त हामीले 1,26,533 प्रोफिट क्यालकुलेसन गऱ्यौँ। ल अब टोटल कस्ट र प्रोफिट हामी टेली गरौँ, जोडौँ। अब कति पायौँ त हामी जोड्दाखेरि 5,06,133। ल।
ल, यसरी हामी सेल्स क्यालकुलेसन गर्यौँ। त यो मेथड्सहरू अपनाएर हामीले सजिलैसँग यो कस्ट सिट तयार पार्न सक्छौँ र 10 मार्क्स गेन गर्न सक्छौँ। ल, thank you for watching our YouTube channel. यदि यहाँलाई यो भिडियो क्लास मन पर्यो, यदि यहाँले यसबाट केही सिक्नुभयो, केही बुझ्नुभयो भने अवश्य पनि लाइक गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि यहाँले क्लिक गर्नुहोस् ताकि यस्तै युजफुल भिडियोहरू अपलोड हुने बित्तिकै यहाँलाई नोटिफिकेसन जाओस् र सबभन्दा पहिले यहाँले नै यो भिडियो क्लासहरू हेर्न पाउनुहुनेछ। ल, thank you for watching our YouTube channel. Best of luck for your examination.